बुढी ननाच भन्थ्यो होइन, म नाच्छु भनेर। अनि हामी चाहिँ फेरि सपोर्ट गरेको होइन, उता यस्तो दिएर होइन, यस्तो दिएर होइन, यस्तो गरेर होइन, यहाँ आयो घुँडामा आएपछि
यो चाहिँ दामी लाग्यो मलाई।
उसले एकछिन हेर्नु होइन, त्यो बुढा आउनु होइन, सुन नुरी,
हो रहेछ भने त मिल्यो नि,
उसले यस्तो दियो होइन, अनि यहाँ आएपछि गऱ्यो होइन, तर अरूले भन्दा सेक्सी त उसलाई यहाँ दुखेर यस्तो गरेर
तर हो रहेछ भने थाहा भयो नि त, उसले पनि मजाले भन्यो नि त।
माथि आयो पुरा यस्तो दिएर। समस्या घुँडा के थियो त?
त्यो संसार घुँडै होला सायद। साथीहरू एकदम रमाइलो भयो। यो चाहिँ कार्यक्रम सबै सकियो, म्युजिक प्रोग्राम सक्यो, खाना पनि लगभग सबै सकिसकेको छ। धेरै स्टलहरूको खानाहरू पुरै पुरै खाना बिक्री भएर उठिसकेको छ यहाँबाट। त्यही भएर अब केही एक दुईवटा स्टलमा चाहिँ बाँकी छ खानेकुराहरू होइन। लगभग कार्यक्रममा सक्यो। यहाँ 8 बजी 8:30 9 बजीसम्मको प्रोग्रामको लागि अनुमति पाएको छ क्यारे। त्यही भएर यो म्युजिक प्रोग्रामहरू बन्द भइसकेको छ। अब घर जाने टाढा टाढाबाट आउनेहरू सबै जान थालिसक्यो भने नयाँ यहाँ नजिक नजिक भएको मान्छेहरू छन्। अनि यहाँ चाहिँ बसेर रमाइलो गरिरहेको छन्। अब यस्तो रमाइलो छ, घाम लागिरहेको छ। अहिले कस्तो वेदर थियो हेर्नु त, हामी आउँदा पानी परेर है बादल लागेर बर्बाद थियो। अहिले कस्तो राम्रो वेदर भइदियो, घाम पनि लाग्यो मजाले। त्यही भएर योलाई चाहिँ प्रोग्रामलाई एकदम सफल रूपमा भव्य रूपमा सफल भयो भन्ने मान्न सकिन्छ है। त्यो भन्दै अब के भन्छ, जहाँ रहे पनि जसरी रहे पनि हामी नेपाली हो, त्यो मन त नेपाली हो है। लुभेनमा भएको कार्यक्रममा चाहिँ आज कार्यक्रम समापनको प्रकार देखिन्छ। हेर्नुहोस् सबैजना गइसक्यो, लगभग कार्यक्रम खाली भइसक्यो, म्युजिक सबै सकिसक्यो, मान्छेहरू सबै जान थालिसक्यो घर घर है, खाली खाली भयो। हामी पनि जाँदैछौँ। बज्न चाहिँ अहिले बेलुकाको लगभग 9 बज्न लाग्यो, 8:45 भयो, अहिले पनि देख्न सक्नुहुन्छ। वेदर एकदम राम्रो हुँदैछ। अब हामी घर जान प्रस्थान गर्दैछौँ। कार्यक्रम समग्रमा भन्नुपर्दा एकदम रमाइलो भयो है। त्यही भएर यो आजको यो कार्यक्रमबाट यहाँबाट सफलताको सफरमा हामी साथी छौँ है त। अब अगाडि जाउँ। अब ट्रेन चढेको अनि घर ओर्लेको भिडियो खिच्छु। मेरो ब्याट्री पनि सकिँदैन मोबाइलको है। अनि यो हामी बसेको प्रोग्रामको मुनि चाहिँ अन्डरग्राउन्ड पार्किङ थियो, हेर्नुहोस् है। यस्तो चौडीखेलको मुनि पनि गर्न सकिन्थ्यो गर्न चाहेको ठाउँमा। र यो लुभेन भन्ने सिटी चाहिँ स्टेला आर्टोस भन्ने बियर छ बेल्जियममा, यो लुभेन भन्ने सिटीमा उत्पादन भएको, त्यो चाहिँ यहाँको उद्गम स्थान हो। अझ पनि यहाँ अलिकति यतापट्टि फ्याक्ट्री छ यसको, स्टेला आर्टोस, जुन चाहिँ बेल्जियममा भन्दा पनि विदेशमा होइन, अब युएसमा र युरोपको अरू देशहरूमा धेरै चल्छ। जुपिलर चाहिँ सबभन्दा बढी चल्छ बेल्जियममा चाहिँ नि, अनि बेल्जियमभन्दा बाहिर पनि स्टेला आर्टोस जो चाहिँ यो लुभेन भन्ने सिटीमा चल्छ। र लुभेन चाहिँ नि सानो सिटी भए पनि स्टुडेन्टको लागि, युनिभर्सिटीको लागि चाहिँ धेरै नै नाम चलेको छ है। अब एउटा यहाँ के देखाएको छ मैले भने तपाईँहरूले देख्न चाहन्छु भने यहाँ चाहिँ एउटा लाइट यस्तो राम्रो देखेँ मैले। यहाँ बोर्डहरू चाहिँ जस्तै देखिन्छ, गाडी जाने एलाउड छैन, साइकल र एपी पर्मिसन भएको ए क्याटेगोरीको स्कुटरहरू, मोपेडहरू टाइपको होइन, इलेक्ट्रिक बाइसाइकल जस्तो चाहिँ जानु पाउँछ भनेर यो छ इलेक्ट्रोनिकमै। त्यो चाहिँ खुब राम्रो लाग्यो मलाई। त्यसको लागि कुनै बोर्ड भन्दा इलेक्ट्रोनिक बोर्ड, डिजिटल बोर्ड दिएको छ। यो टेक्नोलोजी बिस्तारै बिस्तारै संसारभरि नै चल्छ होला। र जेसुकै भए पनि सबभन्दा राम्रो हामी नेपाली हौँ। नेपालीहरू कुनै पनि मौसम र कुनै पनि चाडपर्वमा एकले अर्कासँग जोडिने बहाना खोजिरहेका हुन्छन्। यस्तो कार्यक्रमहरू हुनु भनेको नेपालीहरू जहाँ रहे पनि जसरी रहे पनि एकबद्ध छन्, एकात्रित हुन चाहन्छन् भन्ने कुरा यो जानकारी पनि यसबाट पनि अथवा सूचना पनि दिन सकिन्छ। नेपालीलाई नेपाली खानाभन्दा पनि नेपालीहरूको जमघट र भेटघाट भलाकुसारी नै महत्त्वपूर्ण। खाना त खाइरहेको घरमा सबैलाई एउटा समय मिलेको खण्डमा भेटघाट गर्ने वातावरण भयो। आजको कार्यक्रम पूर्ण रूपमा सफल भयो भन्ने म आफ्नो तर्फबाट अनुभव गर्दछु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अगाडि चाहिँ हामी चाहिँ यो लुभेनको ट्रेन स्टेसन अगाडि आइपुगेको छ। सेन्टर यहीँ नजिकै थियो, हामी यहीँबाट आयौँ।
अनि यो चाहिँ यहाँको ट्रेन स्टेसन है, ठ्याक्कै अघि नै हामी यहीँबाट सुरु गरिरहेको थियौँ। तपाईँले यात्रा याद गर्नुभयो भने त्यति बेला वेदर कति नराम्रो थियो, अहिले कति राम्रो वेदर छ। अब हामी ट्रेन स्टेसन जाँदैछौँ। अब यहाँबाट हामी घर जान्छौँ। आजको कार्यक्रम चाहिँ धेरै रमाइलो भयो। 9 बजी ठ्याक्कै, अब 9:15 8:45मा ट्रेन हिँड्नुपर्छ सायद। यहाँ सफा छ, मेन देशमा सँगै छैन। यो काठमाडौँ अहिले बाल्यले जस्तो सफा गरेको छ त्यस्तै गरेर यहाँ सफा छ। हेर्नु कुनै पनि ठाउँमा फोहोर देखिँदैन। शनिबारको दिन चहल पहल बढी नै हुन्छ, किन सरकारी छुट्टी पनि भयो। सबैजना मान्छेहरू सपिङ सेन्टरहरू खोल्छ, तर आइतबारको दिन चाहिँ बन्द हुन्छ प्रायः। सुपर मार्केटहरू अनि अफिसहरू सधैँ बन्द हुन्छन्। सुपर मार्केटहरू पनि सब बन्द हुने, धेरै जस्तो ठाउँहरू चाहिँ बन्द हुने भएर आइतबार चाहिँ अलिक कमै हुन्छ मान्छे पनि। शनिबार चाहिँ अलि मान्छेहरूको किन ए माथिबाट पनि जानु मिल्छ, ओर्लिनु मिल्छ, मिल्छ मिल्छ, ओर्लिनु मिल्छ। ल ल है, अनि त्यो भएर हामी चाहिँ अगाडि जाँदैछौँ, अब घरतिर जाँदैछौँ। आजको कार्यक्रम सफल भयो भने चाहिँ है गाइस, ल भाइ। अब एकचोटि ट्रेन चढेपछि, ट्रेन चढ्दा चढ्दा अगाडि बढ्दा र पछि नै पुगेपछि है त। ल बाई बाई गाइस। या या या। ल
के हुन्छ?
फेरि भ्लगरलाई केही भन्न पाइँदैन के, संसारको कानुनै छैन। घाम पनि अस्ताउनु लाग्यो यहाँ चाहिँ नि, बिल्डिङको छेउबाट घाम अस्त छ अब होइन। नेपालमा चाहिँ नि डाँडा काँडाबाट पहाडबाट। ल अब यहाँ माथि उक्लेर हामीले चाहिँ ट्रेन स्टेसन हेऱ्यो।
गेट सेन्ट पिटर 17मा रहेछ। ल 17मा ऊ गेट सेन्ट पिटर
17 बजे टाइम भयो त, 2 अब 15 मिनट। ल ल ल जाउँ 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 जाउँ।
15 मिनट धेरै छ। मात्र हो त।
आइसी 1 प्लेटफर्म नम्बर 1मा जाउँ। 1मा 1 1 1 1।
स्कोर कति हेर त्यहाँ 1 हो। गेट सेन्ट पिटर 1 हो।
ए जनजाति आल्स मन्नु चाहिँ धेरै ढिलो आउँछ त।
यो त धेरै घुमाएर चाहिँ लाने हो यो त।
यो 21को जानुपर्छ, 21को जानुपर्छ, 21को।
होइन, 34 कोमा जानु पर्छ, 34 कोमा।
21को 2बाट जाने,
अँ टुबाट जानु, आइसीमा जानुपर्छ हो।
ब्ल्याङ्केटबाट जाने के।
सिधै ब्रुसेल ब्ल्याङ्केनबर्ग हो।
आइसी
होइन, तर यो त्यो बिचरा उस के ब्ल्याङ्केनबर्ग भनेको ब्रुसेल गेन सेन्ट पिटर सिधै।
ए ब्रसेल दन्दरल्यु सन्दरल्यु लोकल हो त्यो।
त्यो खराब हुन्छ, त्यो खराब हुन्छ, त्यो भरे
दुईमा जानु।
21मा 2 2 2 नम्बर प्लेटफर्म नम्बर 2 हो
कति दुईमा हो। ल दुईमा
ब्ल्याङ्कबर्ग।
फिट्सको तपाईँ त
ए ल ल ल
दुईमा
दुईमा हामी जानु पऱ्यो। यो 1 र 2 हो।
डबल
ए 2 and 3 हो। ल 2 and 3।
ल
आउँदा त कतै भिड
तलबाट जाउँ भने त मान्छे सरहरूलाई माथि भर्याङमा उक्लिने इच्छा छ क्या लिफ्टमा?
0 1 र 0 मात्रै रहेछ त।
वानमा राख न, जिरोमा जाउँ न, 2 3 हुन्छ कि।
0।
2 भइसक्यो
ए
हामी चाहिँ नि अब
क्याल्भिन खोइ, क्याल्भिन
त्यति बेला अब छोड्दै छोड्दैन कल्पनाले उसलाई घर।
जाउँ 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 जाउँ।
ए खोलिसक्यो।
दुईटा त छ जम्मा।
नेपाल
ए हो ल
ए सबै दुई हो। ए यता बस्ने हुन्छ, उता जानु पर्दैन
यहीँ बस्छ, यहीँ
कल्पना हाँसो मात्रै बच्चाको
बस्नु। यही हो, यही हो, यही हो, दुई सबै दुई त नि, पुरै दुई हो, पुरै दुई हो कि उतापट्टिको 3 हो, यता दुई हो।
चेयर त ऊ त्यहाँ
यो कन्फ्युजन चाहिँ किन भयो भने धेरै मान्छे चाहिँ हामी ट्रेन नचढिरहनु भएको अरे, धेरै पछि नै ट्रेन चढ्नु भएर पनि हो। अब यो प्लेटफर्म नम्बर 1 त्यो भइहाल्यो,
त्योभन्दा पनि रक्सी धेरै खायो हो क्या त।
त्यो पनि त्यो त हामीलाई हो होइन। प्लेटफर्म नम्बर 2 भयो, प्लेटफर्म नम्बर 3 त्यो भयो, 4 उता भयो, 5 6 7 8 यसै गरी 9 10 हुन्छ।
सिधै ब्ल्याङ्केनबर्ग होइन, लास्ट स्टेसन ब्ल्याङ्केनबर्ग हो होइन, अनि यही पढ्ने हो ल।
अवश्य सिधै यहाँबाट हाम्रो एकैचोटि त्यो ब्रसल तिनवटा रोक्छ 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 रोक्छ।
त्यो तिनवटा चाहिँ नि, त्यो तिनवटा चाहिँ जहिले पनि रोक्नै पर्छ, बुझेन?
अनि त्यसपछि सिधै त्यसपछि गेन्ट, अनि त्यसपछि गेन्ट।
अनि त्यसपछि बिचमा रोक्यो भने चाहिँ बिग्रियो, त्यो बिचमा रोक्यो भने चाहिँ खराब, त्यहाँबाट सिधै गेन बुझ्यौ? बिचमा रोक्यो भने त्यो ट्रेन चढ्नु हुँदैन, जस्तो कि वेट रन आर्च रोक्नु हुँदैन।
अब लागेको बेलामा यस्तो म आफै पनि यो ट्रेन चढेर हिँड्ने नरहने भएर म तपाईँहरूलाई यो चाहिँ लुभेनको यो स्टेसन पनि मैले अलिकति जानकारी दिइहाल्छु। यो यस्तो थिएन हामी आउँदा केही वर्षभन्दा पनि 15 वर्ष अगाडितिर यो यस्तो थिएन है। अहिले चाहिँ धेरै भएको छ, नयाँ देखिन्छ तपाईँले। अनि यो चाहिँ अघि पनि मैले भने यो चाहिँ लगभग स्याटरडे सन्डेको लागि प्लान म्यानुअली जुन चाहिँ मान्छेले हेर्ने गरेछ त्यो हेर्नुपर्छ। हरेक वर्ष हरेक घन्टाको हुन्छ, घन्टा प्लस मिनट भयो, यो घन्टा भयो, यो मिनट भयो। अनि त्यसपछि यो चाहिँ नि प्लेटफर्म नम्बरहरू हो। यो चाहिँ विकेन्डको लागि भयो, स्याटरडे सन्डेलाई पनि। अब हामी यता हेर्न सक्छौँ अर्को साइडमा विकडेजको लागि हेर्नुहोस्, मन्डेदेखि फ्राइडेसम्मको लागि भनेर यहाँ चाहिँ छ। यो हरेक घन्टा भयो, यो घन्टा हुन्छ अनि हरेक मिनट भयो। अब को को कहाँ कहाँ जानुपर्ने हो त्यो अनुसारको डेस्टिनेसन आफ्नो भयो, टाइम भयो जाने, र यो प्लेटफर्म नम्बर हो। यसरी छुट्याउँदै हुन्छ भने अब त्यतिसम्म छैन भने तपाईँको डिजिटल्ली सबै आइसकेको छ, मोबाइलमा एपमा हेर्न सक्नुहुन्छ। र यहाँ आइसकेपछि कन्फ्युज हुनुभयो भने तपाईँले यहाँ ब्ल्याङ्केनबर्ग लेखेको बोर्डमा डिजिटली बोर्डहरू देख्नुहुन्छ, त्यसमा पनि तपाईँ देख्न सक्नुहुन्छ। कहिलेकाहीँ यो बोर्डमा भएको कुराहरू तलमाथि हुनसक्छ, किनभने एउटा भनेको ट्रेन यता समस्या भएर आएन भने यता पनि आउनसक्छ, अथवा यता नभएको ट्रेन उता पनि आउनसक्छ, कुनै पनि हुनसक्छ। त्यसमा एनाउन्समेन्ट पनि हुन्छ र प्लस तपाईँको यो मोनिटरमा पनि स्क्रिनमा पनि देखिन्छ। त्यसले गर्दा तपाईँ चाहिँ अलिकति सावधान चाहिँ हुनुपर्छ। यो चाहिँ नर्मल्ली यदि कुनै पनि अप्पर झट अथवा कुनै पनि बाई चान्स कुनै प्रोग्राम चेन्ज भयो नभएको खण्डमा भन्ने कुरा मात्र यो लागु हुन्छ है त गाइज। र नेपालीहरू हामी प्रोग्राम गरेर आयौँ, नेपालीहरू घुमिरहेको छन् अझै, उता पनि नेपालीहरू टन्न हुनुहुन्छ, यहाँ पनि नेपालीहरू छन् बसिरहेछन् कुरेर, उता पनि छन् नेपालीहरू। यता हो कि यता हो तपाईँहरू? यता जाने कि यता जाने? ब्रसेल्स जाने भए त यता होला नि, हामी त गेन्ट जाने। ए यता हो गेन्ट। ए अँ, त्यो चाहिँ नि लोकल रोक्दै रोक्दै जान्छ कि ब्रसल्ससम्म चाहिँ नि लोकल हो, लोकल होइन, ब्रसल्सपछि चाहिँ नि अरू सिटीहरू रोक्दै सानो सानो। ल अनि आजको प्रोग्राम कस्तो भयो त भनिदिनुहोस् त। रमाइलो है। ल ल है त।
कोइन फाल न यहाँबाट।
के गर्यो के गर्यो के के के
बहिनी, अनि यहाँबाट फाल्छ नि त।
पानी खाएको भनेर
पानी त्यहाँ निकाल।
आयो आयो बच्चा हाम्रो भलै बच्चा। ल नेपालीहरू पनि आएको यहाँ छ, नेपालीहरू गए। जय नेपाल जय नेपाल।
मैले भेटिराखेको हुँदैन।
जब यो तपाईँले याद गर्नु हो, हेर्नुहोस् है, जब यो बत्ती रातो नर्मल फिक्स रहन्छ, फिक्स रहन्छ, तर ट्रेन आउँदैन। जब क्लिक क्लिक गर्न थाल्छ नि, ब्लिङ्क गर्न थाल्छ नि, त्यसको मतलब चाहिँ त्यो ट्रेन आउँदैछ है। यो स्परमा चाहिँ नि ट्रेन आउँदैछ, यो स्पर भन्दा यो प्लेटफर्ममा चाहिँ अब ट्रेन आउँदैछ। देख्नुभयो? अब हाम्रो ट्रेन पनि आयो, ट्रेन पनि आयो गाइज। ल हाम्रो ट्रेन पनि आयो, ल यो राख, ल चस्मा राख। ऊ ट्रेन आयो। ल अब हेर्नुहोस् कस्तो टाइम टेबल हुन्छ, म तपाईँलाई देखाउँछु है। कति भनेको थिएँ तपाईँले देख्नुभयो? हेर्नुहोस् 21 बजेर 21 मिनट, 21 बजेर 18 मिनट गयो है। 21 बजेर 21 मिनट यहाँबाट ठ्याक्कै लाएर निक्लिन्छ हेर्नुहोस्, होइन त? त्यही हो। अब यो अर्को जाने ठाउँमा अर्को ठाउँमा जान्छ, ब्रुसेल्स जान्छ यो पनि। ल हेर्नुहोस्, भनेपछि यहाँबाट ब्रुसेल्स जान्छ चाहिँ टन्नै पाइन्छ। ब्रुसेल्स जाने धेरै ठुलो पनि छैन, कतिवटा छ, 1 2 3, 1 भयो पुरै, 2 3वटा डब्बा भएको ट्रेन छ ल हेर्नुहोस्। यो एउटा यहाँदेखि यहाँसम्म भयो, अन्त 2 अनि 3, 3 डब्बा मात्र छ यसमा है।
कम्पार्टमेन्ट भनौँ न। अब यो हाम्रो चाहिँ धेरै ठुलो छ, किनभने यो अलिक टाढो जाने भएर यो ब्रसल्ससम्मको लोकल ट्रेन हो। अनि हाम्रो चाहिँ नि हामीले आउँदैछ अर्को ठुलो ट्रेन, यो चाहिँ यता जाने ट्रेन हो। अब हामी फेरि डबल डेकर अघि नै जस्तो आयो, डबल डेकर आयो रे गाइज, डबल डेकर आयो। ल यो पनि ठुलो दुई तलाको हो हेर्नुहोस्। दुःखको कुरो चाहिँ नि माथिल्लो चाहिँ नि एक बनाएको छ, तल चाहिँ दुई छ। ए देख्नु टाइम तपाईँले हेर्नुहोस् है, ठ्याक्क 19 भयो है। यो तल खाली हो, पाउँदैन माथि चाहिँ। ल
माथि हो एक हो नि ल जाऊ माथि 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 माथि
दुई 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 रहेछ माथि, माथि पनि दुई हो।
माथि दुई होइन?
हो दुई हो यो चाहिँ।
माथि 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 म गइसकेर हुन्छ
ए माथि हो। ल ल ल ल ल म पनि आएको छु, मलाई पनि पछाडि बस्दै गर तिमीहरू है, म टोइलेट पनि आउँछु।
ए भइसक्यो
ट्रेन पनि चढ्यो गाइस। अब यो ट्रेन त छिर्यो हामी अघि नै जस्तै, तर यसमा चाहिँ के राम्रो छ भने तल पनि सेकेन्ड क्लास अनि माथि पनि सेकेन्ड क्लास छ। भनेपछि यो डबल डेकर भए पनि यसमा चाहिँ एउटा राम्रो राम्रो छ। यसमा चाहिँ दुइटै नै भएर सही छ। अब यहाँ हामी लुभेनबाट बिस्तारै बिस्तारै अगाडि नियन्त्रण गर्छौँ। पहिला शौचालय जाउँ। कस्तो राम्रो छैन न, कार्पेट ओछ्याएको छ है। अहिले त फोहोर हुने भइहाल्यो। पुरा प्लेनको जस्तो आवाज, प्लेनको जस्तै व्यवस्था छ। अब यहाँबाट साथी जानुभएको छ, त्यसपछि मेरो पालो। यो ट्रेन कहाँ जान्छ भन्ने कुरा हामी यो बिदा पनि एउटा प्यासेज जस्तो पनि होइन यो। हेर्नुहोस् यो प्यासेज जस्तो छ, त्यसबाट नै यहाँ देखिन्छ हामी जाने ठाउँ कहाँ भनेर।
यहाँ जाउँ।
ल ल ल जाउ जाउ तिमी ल ए माथि सिधै हो।
दामी छ यो। माथि हो
ल चाहिँ कस्तो बदमास मान्छेको संसारमा
Gelieve de deur te vergrendelen met de knop. Veuillez verrouiller la porte avec le bouton. Porte verrouillée. Deur vergrendeld. Deur vergrendeld.
हेर्नु न,
Door locked.
कस्तो गरिदिन्छ क्या मान्छेहरूले पायो भने फोहोर हालिदिएर। जय नेपाल। म टोइलेटबाट निस्केँ, मलाई केही नै थाहा छैन, गाडी ट्रेन गुडेको त्यत्तिकै गुडिसकेको छ, थाहा नै छैन कस्तो मजाले स्मुथली गुडिरहेको छ। हेर्नुहोस् पहिला पहिला चाहिँ नि स्विचहरू थिच्नु पर्थ्यो, त्यहाँ चाहिँ नि स्विचबाट हुने रहेछ। कस्तो प्लेन जस्तो कि हेर्नु न यहाँको सिटहरू। यही हो,
ओभर बिचरा
यतै हो, ओभर छ, यतै देखिन्छ, देखिन्छ यता देखियो अलिकति, यता छेक्ने ठ्याक्कै।
गएछ र सन्सेट ढिला बुवा बुवा हिरा यङ्गो
पहिलोचोटि यस्तो परेको ठुलो स्क्रिनको अगाडि अघि जुम गरी गरी खिच्नु परेको थियो, हेर न यत्रो आँखा हेर टनेलमा छिर्यो।
या टनल
यो टाइम पनि देखाउँछ 1:30।
ड्राङ्कन बल
फेरि माथि पनि बस्नु पाइएन हामी, तल मात्र बस्नु पऱ्यो, तल मात्र बस्नु पऱ्यो, धेरै हुन्थ्यो होला।
तल पुरै खान्छ पुरै खान्छ। हामी त्यहीबाट आयो त।
सनसेट यहाँै देखिन्छ।
बाहिर हेर्नु
अब हामी चाहिँ यहाँ सिधै ब्रसल नर्थमा जान्छौँ।
मेमा यहाँ छ भने
लुभेन चाहिँ काम छैन जस्तो छ है। ब्रसल नर्थ जान्छौँ, अनि त्यसपछि ब्रसल सेन्ट्रल, अनि त्यसपछि साउथ, अनि त्यसपछि सिधै गेन्ट है।
बिचरालाई होइन, उसलाई हुन्छ, यसलाई गाली गरेको त्यसले गाली गरेर आउँछ। हामी गर्नु हुँदैछ क्या। मैले मसँग क्यास छ भनेको किन अरे
यो अलिकति घामको अझ अस्ताउलाको सिन खिच्न पायो हुन्थ्यो भनेको यहाँ घाम अस्ताउँदैछ, अस्ताउँदैछ। अलिकति माथि गएपछि देखिन्छ होला सायद। म एकछिन यहीँ बस्छु है।
कहाँ यहाँ
उसको पनि सक्यो ब्याट्री केटाहरू।
स्विमिङ खेल्न आज के गरेर ल सनसेट त्यता पो रहेछ, मान्छेले यता छ भनेर।
है यहाँबाट देखिन्छ सायद। पहाड
ल
अघि यता थियो नि त।
ऊ त्यहाँ छ सनसेट अब।
त्यही त घरबाट अस्ता
कालविन
सनसेट चाहिँ जहिले पनि राम्रो हुन्छ, पहाडको मुनिको अथवा पानीको मुनि होइन, समुद्रको छेउमा। तर घरबाट अस्ताएको चाहिँ राम्रो देखिँदैन है। युरोपमा चाहिँ घरै घर हुन्छ,
विजयलाई किन बेकार
प्रायः सबै ठाउँहरू चाहिँ फ्ल्याट छ र घरहरू नै छ। त्यही भएर नेपालको जस्तो पहाडहरू पनि देखिँदैन। यहाँ ट्रेन पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। एयरपोर्ट पनि नजिकै छ लुभेनबाट।
अहिले फोन
ब्रसेल्स एयरपोर्ट जुन चाहिँ इन्टरनेसनल एयरपोर्ट हो।
प्रस्थान भयो, हिसाब गरेर आऊ, हिसाब गरेर त्यहाँ स्टेसनमा आएर बसिरहेको
अनि यतापट्टि सनसेट
दाइहरूको त छ नि, हाम्रो पो सकिन्छ।
किन त कल्पना फोन गर्नुपर्ने हो अहिले?
यो रुख अलिकति हटेदेखि थाहा हुन्थ्यो।
10:30 10:30।
चार्जर छैन नि त। किन काट्नु?
कति बजीसम्म?
त्यहाँ हेर, गेम सेन्ट पिटर।
अहिले चाहिँ दामी आयो गाइस, सनसेटको सिन चाहिँ दामी आयो।
म फोन गर्छु अनि उसले फोन गर्छ, अनि हाम्रो बाटो हुँदै जा भन्नुपर्छ नि, त्यहाँ हाइवे हुन्छ, हाम्रो घरबाट हाइवे हुँदै जा भन्नुपर्छ। त्यहाँ अर्को
यहाँबाट देखिँदैन।
ए अँ।
हो, यसलाई हेर, सनसेट हेर गाइज,
फाइलतिर।
उता हेर सनसेट गाइज, उता हेर, उता।
जतिवटा फाइलतिर हाल्नु।
अघि यस्तो सिधा परेको थियो, अलिक
हेर कस्तो, वाउ।
रसल
यो चाहिँ हो नि त सनसेट राम्रो।
ए कतिवटा
यस्तो छ रमाइलो।
अर्को विजय ढलिरहेको के।
यो भर्खरै यहाँ नजिक एयरपोर्ट हो नि त, त्यही भएर उडेर अरू पनि देखिन्छ जहाँ।
पर्दैन रहेछ, जान सिधै। मोबाइल छैन, बेकारमा
गाइस, अब कति डिफ्रेन्स छ तल बस्दा र माथि बस्दा। अहिले हामी चाहिँ यो डबल डेकरको माथि छतमा छौँ। यो चाहिँ बाई चान्स कस्तो पऱ्यो भने सेकेन्ड क्लासकै रहेछ, नर्मली फर्स्ट क्लासको हुन्थ्यो अर्कोमा हामी जाँदाखेरिमा पनि। यो चाहिँ सेकेन्ड क्लासको। कस्तो क्वाइट छ क्या, इन्जिनको आवाज पनि सुनिँदैन, माथि सुन्नु पऱ्यो है। मैले भनिहालेँ यहाँ चाहिँ यो चाहिँ सानो छ कि यो सामान राख्छ नि, एकदम सानो छ। हजुर, एक कुरेमा छ जम्मा हेर्ने। यसो कस्तो सामान आउँछ।
Wij komen aan in Brussel-Noord. Nous arrivons à Bruxelles-Nord.
Brussels नर्थमा आइपुग्यौँ। ब्रुसेल नर्थ पनि अहिले ब्रुसेल नर्थ एउटा यहाँ चाहिँ सबभन्दा ठुल्ठुलो बिल्डिङहरू देखिन्छ ब्रुसेल्स नर्थ चाहिँ बेल्जियमको सबैभन्दा ठुल्ठुलो एकदम मोडर्न टाइपको बिल्डिङहरू भएको ठाउँमा चाहिँ नि ब्रुसेल नर्थ भन्दा पनि हुन्छ। हेर्नु चाहिँ।
घर चाहिँ सफा गर्दा लिन्छ। मैले शुक्रबार चाहिँ
हेर्नुहोस्,
घरमा के मैले शुक्रबार घर
ठुलो ठुलो बिल्डिङ, मोडर्न मोडर्न टाइपको।
यता आयो दुधीको माटो बेला पकायो पकाउँदिनँ कहिले त्यो छोरा छोरीको बच्चाहरू मेरो पकाउँछ खान्छ, चिकन निकाल्दै राख्छ।
तर यो भिडियोमा सानो देख्यो भने भन्दा अगाडि चाहिँ भयङ्कर ठुलो छ। यो युरोप गएको जस्तो फिल चाहिँ नि यहाँनिर आएपछि ब्रुसेल नर्थमा छ।
चिकन ब्रेस्ट झिकेर राख्दा यसले बनाउँछ कि हजुर बिस्तारै बिस्तारै पकाउँछ कि हालेर क्रिम स्रिम हालेर आलु कोरेर।
बच्चा सुत्यो होइन, त्यहाँनिर त्यो ज्याकेट तकिया राख्यो, त्यहाँ सुताएर
Mamma mia, pizzeria.
भरि पाकेको एकछिन सबैलाई अत्यायो
आइपुग्यौँ। कति अग्लो छ हामी चाहिँ ठ्याक्कै त्यही लेभलमा त्यसको सिधै थियौँ होइन, लेभलमा यो लेभलमा हामी अहिले धेरै माथि छौँ। अब हामी यो बोर्डभन्दा माथि छौँ। हेर्नुहोस्,
अब सुत्योस् न एकछिन होइन आनन्द। अब त्यसलाई एक साल जाँदा उसलाई 1 घन्टा
Brussels Centraal.
तितो
Nous arrivons à Bruxelles Central.
एक दिन आयो भाउजू, हामी यहाँ ब्रसल घुम्न आउँ
मलाई मनपर्छ।
हामी घुमिसक्यौँ।
म कहिले आएको होइन, ठुलो किङ, ठुलो रोटी किङमा माथि
पूर्वमा अस्ति रोटी उसलाई ब्रुसेल घुमाउनु ल्याएको, त्यो दिनमा पुलिस आएको
खास मैले किङको
के प्रोग्राम परेको थियो, त्यही हेर्ने हो, हेर्न गएको।
हामी चाहिँ लगभग आइपुग्यौँ। गाइस, अँध्यारो अँध्यारो हो, अघि उज्यालोमा हिँड्यो हामी। अब ठ्याक्कै लगाएर अब सक्ने लाग्छ, ठ्याक्कै लास्ट यो चाहिँ नि इन डेस्टिनेसन चाहिँ नि ब्ल्याङ्केटबाट गएको आइपुग्यौँ है गाइस।
आएर ल ब्ल्याङ्केट
हामी चाहिँ
होइन,
है यहाँ चाहिँ म भइसकेको छ।
म त बोकेन दिन्छु, बोकेन दिन्छु म बच्चा बोक्दै
बच्चाको उयो गर्ने
बाहिर गयो भने भयो, कहिले काहीँ
यसको चाहिँ कस्तो भने यो बोर्ड दुईवटा दुईतिरबाट देखिने बोर्ड, एउटै बोर्ड है। यो ठुलो मेटलकोमा छ, दुईवटा स्क्रिनमा छ, सिसा हो, सिसा टच प्यानल होइन फेरि।
पचासमा उठ म
खुल्ला
गाई चाहिँ आइपुग्यो, अब स्टेसन आइपुग्यो। ल गाई चाहिँ हामी चाहिँ निस्किरहेको छौँ।
नेपाल मामाको हातमा
Gent Sint-Pieters. De deuren openen aan de rechterzijde.
के भनेको मामासँग
अब डेको चाहिँ यो ठुल्ठुलो बाटोमा आउँछ।
छोरा
ल गाई चाहिँ अब हामी यहीँबाट सुरु गरेको थियौँ यात्रा, यहीँ आएर सक्यो। के भयो? गेन भन्ने सिटीबाट हामी सुरु गरेको थियौँ।
अब
कस्तो भयो त आज प्रोग्राम?
एकदम दामी भयो नि, सही रमाइलो भयो नि, लास्टै रमाइलो भयो नि।
रमाइलो भयो है?
हामी जस्तो नेपाली प्रोग्राममा थोरै हुन्छ रमाइलो।
खानापिना रमाइलो, नेपाली साथीभाइहरू भेट भयो है, रमाइलो भयो। ल गाइस, अब यही हो स्टेसनमा देखिने सधैँ सधैँ जस्तो चक्लेट सक्लेट लिने यो टमाटर भइहाल्यो। अब ठ्याक्कै मैले ब्याट्री सकिन्छ जस्तो लागेको थियो, यता बिचमा होइन, अगाडि हेर्नु, यता हेर्नु, यता हेर्नु, सधैँ जस्तो भयो नि। अब ब्याट्री सक्यो लाग्छ, यता के ब्याट्री सक्यो भने
उक्लिने मान्छे नसक्छ, ओर्ने उक्लिने मान्छे नसक्छ, ओर्ने मान्छे।
के बिग्रेछ है? त्यो यो नगर्ने भएछ फेरि हो। यो कहिले काहीँ चाहिँ अचम्म हुन्छ, यो चल्दैन चल्दैन भने यस्तो यो अड्क्यो भने आफ्नै तरिकाले हिँड्नुपर्छ। टाढा टाढा भर्याङ जस्तो गर्छ। त्यो भर्याङ नओर्लिएर त्यो एस्केलेटर चाहिँ नि काम नगर्ने भएछ। सबैजना ओर्लिनुमा चाहिँ आफै उक्लिनलाई चाहिँ चलिरहेको छ, फेरि ओर्लिनलाई मात्रै चलिरहन्छ। सबजना भन्नु पऱ्यो। अब ज्ञानको चाहिँ यो इम्प्रुभ हुँदैछ, सुधार हुँदैछ यो स्टेसन। अघि पनि मैले भनिहालेँ जाँदाखेरि नयाँ बन्दैछ, यो बन्द देखिरहेको पुरानो भयो भने यो नयाँ हो सबै है। त्यहाँबाट आयौँ अब हामी ट्रेनबाट आयौँ हामी साथीहरू। अब यहाँबाट ट्राम चढेर जाँदैछौँ फर्केर घर घर आफ्नो आफ्नो। एउटा साथीहरू चाहिँ उता ट्रेन चढेर ट्राम चढेर जाँदै आउनुभयो। यो T3M उसको हो नि। हामी त यो पुरा घुमेर गयो भने त हामी पनि यसैमा पुग्छ घर। गाइस अब यो अघि नै दौडी दौडी हाम्रो रहेछ, ब्याट्री 1% छ। अब यो चढेपछि हाम्रो आजको डेस्टिनेसन सक्यो है। ल ल के भयो? पछाडि बस, पछाडि बस। अब चाहिँ घर पुगिन्छ क्या।
अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल।